यो सद्भावनाले विश्वासको वातावरण सिर्जना गरेको छ र अहिलेसम्म कुनै पक्षले स्वार्थभन्दा पनि दुईटै पक्षले राष्ट्रिय समग्रतामा राष्ट्रिय हितको निम्ति कसरी गर्न सकिन्छ भन्नेतिर जुन हाम्रो ध्यान केन्द्रित गर्न सकेको छ सबै राजनीतिक दलहरूको, मैले चाहिँ सबभन्दा ठुलो उपलब्धि त्यही देखेको छु।
कति कार्यकुशल हुन्छ यसमा यो भर पर्छ। त्यस कारण उहाँले जे भन्नुभयो ती राम्रा भए पनि, मैले अघि भनेका कुराहरू भए पनि त्यसको सार्थकता तब पुष्टि हुन्छ जब त्यसको कार्यान्वयनमा भारत पक्ष, मोदीजीको पक्ष, भारत सरकारको पक्ष खरो उत्रिन्छ, नेपाली पक्ष, यसका नेताहरू, यसका सरकारहरू, यसका दलहरू यसमा खरो उत्रिन्छन् र कुनै पनि, खास गरी नेपाली पक्षले कुनै पनि ताबेदारीवाद नगरिकन भारतले यो गर्न सक्ला, ऊ गर्न सक्ला भनेर काल्पनिक डरमा उभिएर आफ्नो हित विन विन पोजिसनमा भारतको पनि हित होस्, हाम्रो पनि हित रक्षा होस्, स्वाभिमान स्वतन्त्रता रक्षा होस् भनेर हामी कसरी गृह कार्य गर्न सक्छौँ।
छत्तिसगढ, ओडिसा, आन्ध्र, बिहार, झारखण्डको एउटा ठुलो इलाकामा जो माओवादीहरूले सशस्त्र सङ्ग्राम गरिरहेका छन्, उनको दिमागमा त्यो थियो क्या। उनले भनेको के भने यहाँका माओवादीले शान्ति प्रक्रियाबाट मतलब लोकतान्त्रिक केही उपलब्धिहरू हासिल गर्छन् भने त्यसको इम्प्लिकेसन त्यहाँ पर्छ भनेर उनले दिमागमा चाहिँ आफ्नो माओवादी राखेर बोलेका हुन्। अब त्यसको यहाँ विभिन्न अर्थ चाहिँ मतलब झिकिँदैछ। अब हाम्रो स्थिति के रहेछ त भन्दा ए नेपालीहरू त मान्छे पो रहेछन् भनिराखेर पनि हामी खुसी भएर ताली बजाउनु पर्छ।
सफ्ट लोनको ऋणको कुरा छ, ऋण त अहिले जता खोज्दा पनि पाइन्छ, त्यसैले ऋणै पाउनु कुनै ठुलो कुरा होइन। तर त्यो बाहेक अरू दृष्टिकोणले पाएको उपलब्धिलाई हेर्ने हो भने यो भ्रमणको बारेमा जुन प्रकारको चर्चा परिचर्चा थियो त्यो चर्चा परिचर्चा अनुरूप पाएको उपलब्धि वास्तवमा जति पाउनुपर्थ्यो नेपालले त्यति पाउन सके जस्तो मलाई लाग्दैन। र यो पाउन नसक्नुमा नेपाल सरकारको कमजोरी देखिन्छ। नेपाल सरकारले यो भ्रमणमा आफ्ना एजेन्डाहरूलाई मूर्त रूपले राख्ने र ठोस योजना र यो योजनामा यस्ता यस्ता कुराहरू अगाडि सार्ने भन्ने कुराको तयारी नेपाल सरकारले गर्न सकेको देखेन।